आज ज्ञानेन्द्र शाही जस्ताले स्वर्णिम वाग्लेको बौद्धिकता र नैतिकतालाई चुनौती दिन थाले। भाइ फुटे गवार लुटे भन्ने उखान चरितार्थ गर्यौ क्या तिमीले? ज्ञानेन्द्र शाहीले चुनौती दिन थाले स्वर्णिम वाग्लेको बौद्धिकतालाई। जो ज्ञानेन्द्र शाही एकैछिनमा सिए हुन्छन्, एकैछिनमा एरोनोटिक इन्जिनियर हुन्छन्, एकैछिनमा गणतन्त्रवादी हुन्छन्, एकैछिनमा राजावादी हुन्छन्, जता मलको उतै ढल्को भने जस्तो फेरि ठाउँको ठाउँ भारतीय सेनाको हतियार कारखानामा हतियार बनाउन पनि पो पुग्छन् त। उनी के हुन्छन् उनलाई आफैलाई थाहा छैन म के हो वास्तवमा भन्ने कुरा। जसलाई आफै के हो भन्ने कुरामा कन्फ्युजन छ, उनी आज स्वर्णिम वाग्लेको बौद्धिकता र नैतिकतालाई चुनौती दिन थाले।
ज्ञानेन्द्र शाही भनेको नितान्त केटाकेटी स्वभावको, कुनै बौद्धिक ज्ञान नभएको, अत्यन्तै चरम गैर कूटनीतिक र एक हिसाबले भन्नुपर्दा पढाइ लेखाइको योग्यताले केवल पिएनसिएन हुने योग्यताको मान्छे हुन्। झुकिएर जनताले जिताए। उनका भित्री कुराहरू म उनलाई भन्न चाहन्छु, दुनियाँको निन्दो चर्चो गर्दै हिँड्ने उनले आफ्नो एसएलसी र प्लस टूको ल्याउनु त उनले कहिले अमेरिकी भारतीय सेनाको हतियार परीक्षण गरे अनि त्यसपछि कहाँ एसएलसी र प्लस टूको ल्याउनु पऱ्यो नि, डिल्लीराम खनाललाई सन्तुष्ट गराउनु पऱ्यो नि।
उनले त सिएसम्म पढायो भन्ने भनिरहेछन्।
पहिलो कुरो सिए त्यतिकै पढ्न पाइन्छ, प्लस टू हुनु पर्दैन। त्यसकारण अनि अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, अनि दुनियाँको अधिकारको कुरो गर्नेले आफ्नो पत्नीलाई कहिल्यै उहाँले सामाजिक सञ्जालमा ल्याउनु भएको छ? अनि आफ्नो पत्नीको नामबारे कहिले जानकारी दिनुभएको छ?
त्यो उहाँले आफ्नो मेरो व्यक्तिगत कुरा हो
व्यक्तिगत हुँदैन, ट्रम्पको व्यक्तिगत भयो, मुद्दा परेन, सार्वजनिक विषय हो यो। सार्वजनिक मान्छेको विषयमा सार्वजनिक चासो हुन्छ, सरकार हुन्छ, व्यक्तिगत भनेर पाइन्छ?
भनेपछि यो विषय पनि उठाउनुहुन्छ। अब
होइन, उठिरहेको छ नि समाजमा यो।
उनले आफ्नो श्रीमतीलाई आफ्नो पत्नीलाई सार्वजनिक गर्नुपर्छ।
हेर्नुहोस्, होइन, सार्वजनिक भन्दा पनि कहिले ल्याए, यो नैतिक प्रश्न हो कि होइन? कहाँ छिन् उनी? उनी विवाहित कि अविवाहित भन्ने नै प्रश्न थियो पहिला, त्यसको जवाफ आइसक्यो। तर उनको पत्नीको जुन ढङ्गको भूमिका छ होइन, एउटा पत्नीको रूपमा उनले समाजमा चिनिन पाउनुपर्छ, मुख देखाउन पाउनुपर्छ, त्यो उनको मानव अधिकार, महिला अधिकार हो। अरूको प्रश्न उठाउने आफ्नो चाहिँ प्रश्नको हल गर्नु पर्दैन, जवाफ दिनु पर्दैन। चारवटा प्रश्न उनलाई सङ्गीन रूपमा उठ्यो। एउटा, डिल्लीराम खनालहरूलाई जनतालाई सन्तुष्ट गराइदिनुहोस्, तपाईँ एसएलसी र प्लस टू नेपालबाट गरेको भए ल्याउनुहोस् त, ओपन च्यालेन्ज छ तपाईँलाई, जसरी धमलालाई नेपालको एसएलसीको ल्याउनुहोस् भनेर जनताले ओपन च्यालेन्ज गरिरहेका छन्, त्यसै गरी तपाईँले भारतीय सेनाको हतियार कहिले परीक्षण गर्नुभयो, कहिले अडिट गर्नुभयो, त्यसको जवाफ दिनुहोस्। त्यसकारण यी कुराहरूमा सार्वजनिक चासो र सरकारको विषयमा आज अरू विरुद्ध चोर औँला ठडाउनेले के ख्याल गर्नुपर्छ भने आफूमाथि पनि चारवटा औँला तेर्सिरहेछ भन्ने कुरो चाहिँ ध्यान दिनुपर्छ है।
बुने सर, तपाईँ ज्ञानेन्द्र शाहीप्रति यत्रो कटुताभास ओकल्नुपर्ने कारण चाहिँ किन?
कटुता भाषै होइन नि, यो समसामयिक कुरा हो, समसामयिक कुरा हो। उनले अरूको विरुद्ध विष ओकल्छन्, उनले चाहिँ रवि लामिछानेको विरुद्ध, सुन्नुहोस्,
त होइन, केही तपाईँहरूको व्यक्तिगत टसल त होइन? मेरो प्रश्न तपाईँको कतै व्यक्तिगत टसल त छैन?
के को व्यक्तिगत टसल हुन्छ? केटाकेटी मान्छे छ, व्यक्तिगत टसल हुन्छ पुण्य गौतमको? मेरो र उनको योग्यता तुलना हुन्छ त? के कुरा गर्नुहुन्छ? उनी प्राविधिक ढङ्गले झुक्क्यानमा परेर सांसद भए। सांसद हुने बित्तिकै नेता हुँदैन, नेता हुनको लागि राजनीतिक इतिहास चाहिन्छ, पृष्ठभूमि चाहिन्छ। 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको, जग बनाइसकेका मान्छे हो। म कुनै भुइँफुट्टा टप्पर टुया युट्युबबाट उदाएको मान्छे होइन। त्योभन्दा अगाडि दर्जनौँ आर्टिकल लेखेको, देश जनताको सेवा गरेको र यिनीहरूले लाखौँ तलब महिनामा खान्छन्। आज मैले तलब भत्ता केही लिन्न भनेर घोषणा गरेको छु। भोलि म सांसद, मन्त्री, प्रधानमन्त्री जे भए पनि एउटा कुरो। दोस्रो कुरो तपाईँलाई के भनिहालौँ भने एक रुपियाँ गरिब दुखीलाई उनले कहिले दान गरे? ठुला कुरा गरेर हुन्छ, लाखौँ तलब बुझ्छन् उनले।
उनले त त्यत्रो के अरे ऊहरू आयोजनाहरू जस्तो राहत कार्यक्रमहरू विशेष के गरे,
के कहाँ गरे? अर्काको राहत लिएर गए होइन, आफ्नो गोजीबाट दिएका छन्।
र नेतृत्व गर्नु पनि त फेरि एउटा नेतृत्वकर्ता
फाल्तु कुरा गरेर हुन्छ? होइन होइन, त्यो उनी हुलाकी बनेका हुन्, अरूको सहयोग कसैको सहयोग लगाएर दिएका हुन्, त्यसमा पनि प्रश्न उठेको छ।
त्यो नेतृत्व गर्ने पनि त नेतृत्व कला हो नि सर।
होइन होइन, त्यो जसले पनि गर्छ, ऊ त्यो भाइ बहिनी केटाकेटी जसले पनि गरिरहेको हुन्छन् त्यस्तो काम।
र विपदको बेलामा त्यत्रो नेतृत्व गर्नेलाई त तपाईँले मूल्याङ्कन गर्नु।
आफूले गर्न सक्नु पर्यो, आफूले गर्न सक्नु पर्यो क्या आफ्नो गोजीबाट। अहिले कहाँ गरे त? जाजरकोटको भूकम्प पीडितलाई कति दिए थाहा छैन? हामीले दिएको छौँ, मैले दिएको छु, गएर भिडियो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो नाटक, नौटङ्की, फन्डा यी सब अन्त्य हुनुपर्छ। रियल पोलिटिक्स सुरु हुनुपर्छ। रियल पोलिटिक्स सुरु गर्नको लागि पोलिटिसियनहरू काफी छन्। अब जे बोल्दा हिट हुन्छ, जे बोल्दा ताली खाइन्छ, त्यही बोल्ने उनको पुरानो रोग आदत हो।
हजुर,
र मैले तपाईँलाई के भनौँ भने विगतमा सन्दीप लामिछानेको भिजा प्रकरणमा अमेरिकी राजदूतावास अगाडि गएर अलोकप्रियता कमाएका र लगभग सन्दीप लामिछानेको लागि हमेसाको लागि अमेरिकाको बाटो बन्द गराइदिएका र आफ्नो पनि भविष्य असुरक्षित गरेका ज्ञानेन्द्र शाही रवि लामिछानेलाई जहाँ समस्या पर्छ, जहाँ रवि लामिछानेलाई फसाद पर्छ, त्यहीँ बोल्न सिपालु छन्।
उनको आशय रवि लामिछानेजीले राम्रो काम गर्नुपर्छ भन्ने किमार्थ होइन, किनभने विगतदेखि नै उनी चाकडी गर्थे, तर अहिले पछिल्लो समय उनले रवि लामिछानेजीको खुन खुत्रो उतार्ने, उहाँलाई बदनाम गर्ने, हिलो छ्याप्ने कुरोमा कुनै पनि कसर बाँकी राखेका छैनन्। मलाई जहाँसम्म लाग्छ यहाँ त अब राजनीति गर्ने मान्छे त कन्ट्रोभर्सीमा जोडिएको हो, अब मिडियाको मान्छेलाई यो के भएको ऋषि धमला। अब हेर्नुहोस् त, हेर्नुहोस् हरिबिजोग। अब दिपाश्री निरौला जस्तो प्रतिष्ठित कलाकारलाई स्टुडियोमा निम्ताउँछन् अनि गैर कानुनी, गैर संवैधानिक अनि गैर सामाजिक प्रश्न सोध्छन्, असामाजिक। अब उनलाई थाहा छ होइन, तपाईँ अस्ति भर्खर उनले पेजमा हालेका छन्, त्यो भिडियो भाइरल पनि भइरहेछ।
कुन कुन प्रश्नमा तपाईँको असमर्थ बताइदिनुहोस् न हाम्रो दर्शकलाई।
दिपाश्री अविवाहित हुनुहुन्छ, तपाईँलाई थाहा छ।
हजुर
दीपकराज गिरी नाति नातिनाका हजुरबा भइसक्नुभयो, पितामह हो।
हजुर हजुर।
आफ्नो धर्मपत्नीको अँगालोमा सन्तुष्ट हुनुभएका दीपकराज गिरी र तपाईँको एउटा अविवाहित दिपाश्री निरौलाको सम्बन्ध के छ? अथवा दिपाश्रीलाई यो सोध्नुहुन्छ उहाँले कि तपाईँको सुन्नु सुन्नु पाइँदैन पाइँदैन, विवाहित मान्छेलाई त पाइँदैन, त्यो फाल्तु प्रश्न हो।
त सम्बन्धको बारेमा सोध्नु त पाइयो नि त एउटा पत्रकारले, किन होइन? सम्बन्ध
होइन होइन, पाइँदैन पाइँदैन, त्यो नेपालको गैर संवैधानिक ढङ्गले चलखेल गरेको ठहर छ। तपाईँलाई एउटा कुरो भन्छु, दीपक राज गिरी जस्तो विवाहित मान्छेसँग तपाईँको प्रेम छ कि छैन भनेर एउटा अविवाहित कलाकारलाई सोध्ने हैसियत दियो, उहाँ पनि इरिटेट हुनुहुन्छ। त्यति मात्रै होइन, तपाईँको नितान्त पर्सनल कुरो जस्तो शारीरिक सम्बन्धका कुराहरू सोधेर दिपाश्रीको दिमाग उहाँले खराब गर्नुभएको छ। खबरदार, यो पर्चाकारिता हो, यो ढोङ हो, यो असामाजिक अवाञ्छित क्रियाकलाप हो। त्यति मात्रै होइन, कुनै समय पर्चाकारिता हो।
पर्चाकारिताको उपनाम दिनुभयो, पत्रकार मान्नुहुन्न रहेछ मल्लालाई।
पत्रकार हुन त एसएलसी सोसराको योग्यता चाहिन्छ। जनताले ओपन च्यालेन्ज गरिरहेका छन्, तपाईँले 8 कक्षाभन्दा माथि पढ्नु भएको छ भने सर्टिफिकेट पेस गर्नु।
उहाँले त आइए पढेको भनिराख्नु भएको छ त।
उहाँले त पिपुल्स क्याम्पसमा आइए नै छैन, के को पढ्नुहुन्छ? उहाँका फाल्तु कुरा त उहाँले त्यो प्रमाणित गर्नको लागि त जनताले अवसर दिएका छन् नि, सोसियल मिडिया वा कहीँ आफ्नो प्रदर्शन गर्नुहोस् आफ्नो सर्टिफिकेटहरू। अनि अर्को कुरो, कुनै समय दुर्गा प्रसाईले यस्तो देशद्रोही कुरा गरेका थिए। हुन त तपाईँलाई मैले भनिहालौँ, दुर्गा प्रसाई कौन सा गतिला मान्छे हुन्, यो देश चलाउन सकिँदैन भने मोदीको जिम्मा लगाउँ भनेर त्यो प्रश्न जस्ताको तस्तै प्रश्न उत्तर ऋषि धमलाले राख्नु अथवा सीके राउतले नेपाल आमा विरुद्ध तथा नाम भनेर तराई टुक्राउँछौँ भन्ने आपराधिक सोच प्रकट गर्ने कुरालाई महत्त्वका साथ प्रसारण गर्ने यिनै ऋषि धमला आज इन्डिया गएर तपाईँलाई म एउटा स्क्रिनसट देखाउँछु। आज उनले नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलता विरुद्ध बकबक गरेका छन्। इन्ट्रेस्टिङ कुरा के छ भने हामी चिनतिर ढल्किँदैनौँ, भारततिर कोल्टिँदैनौँ, कसैको विरोधी होइनौँ, तर यिनले चीन विरुद्ध हलाहल कालकुट विष ओकलेका छन्। म तपाईँलाई स्क्रिनसटमा भिडियो देखाइदिन सक्छु, ल हेर्नुहोस्। चीनको भण्डाफोर, भारतको काउन्टर, अर्थात् भारतको पक्षमा उनले चीन विरोधी विष ओकलेका छन्। एसटी मुनिले प्रचण्ड बाबुरामको किन गरे प्रशंसा, मोदीले राजा र हिन्दू राष्ट्र नफर्काउने। ए बाबा, मोदी नेपालको माइबाप हो, मोदीले फर्काउने नफर्काउने भन्ने कुरो एउटा सामान्य प्रोफेसरको मुखबाट भकाएर नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गराउने यो धमला को हो? को हो धमला? त्यति मात्रै होइन, राजेन्द्र खड्गीको एउटा इन्टरभ्यूमा उनले व्यापक गैर कानुनी प्रश्न सोधेका छन्, असामाजिक प्रश्न सोधेका छन्। अब तपाईँले विवाहपछि यौन सम्पर्क गर्नुभयो कि भएन, यो कस्तो फाल्तु लाज मर्नु बेइज्जती प्रश्न हो, तपाईँ आफै ठम्याउनुहोस्। त्यति मात्रै होइन, याद गर्नुहोला, पुजार सार्कीको विषयमा, पल शाहहरूको विषयमा पनि उनले यस्तै एउटा अतिरञ्जित टिप्पणी गरेका रहेछन्। त्यो मैले प्रमाण खोजिरहेको छु, प्रमाण आउने बित्तिकै तपाईँ सामु म प्रस्तुत हुन्छु। कुनै पनि दिन ऋषि धमलाको विषयलाई लिएर प्रेस काउन्सिल वा अदालत जानु नपरोस्, हामी त्यसको तयारीमा छौँ। अनि अर्को कुरो पनि मैले तपाईँलाई भनिहालौँ कि उनले ज्योति मगरसँग इन्टरभ्यू गर्दाखेरि तपाईँको अनगिन्ती सम्बन्ध छ कि छैन, अथवा तपाईँ विवाहितसँग विवाह गर्नुहुन्छ कि अविवाहित। ए भाइ ऋषि, दिमागले त सही ढङ्गले काम गरेको छ यार तपाईँको, अनि अविवाहित केटासँग बिहा नगरेर अविवाहित केटीले विवाहित केटासँग गैर कानुनी तरिकाले विवाह गर्छन् त, त्यो पनि कलाकारले।
पारपाचुके पश्चात होला नि त, फेरि पारपाचुके पश्चात गर्नुहुन्छ भनेर सोध्यो होला, आशय त्यो होला।
अनि त्यो कहाँ भनेको छ त पारपाचुके? पारपाचुके होइन, पारपाचुके गरिसकेपछि त्यो विवाहित हुन्छ त? त्यो त सिङ्गल हुन्छ, सिङ्गलको त अधिकार हुन्छ कि त्यसरी सोध्नु पर्यो तपाईँले भने जस्तो होइन, उनको उद्देश्य गलत छ। त्यति मात्रै होइन, अघि म भन्दै थिएँ एकजना जगल्टे कानमा मुद्रा लगाउने द्वन्द्व कलाकार छन्, ढिस्यौँ ढिस्यौँमा बढी रुचि राख्छन्, तिनीलाई उनले सोधेका रहेछन् तपाईँले दुईवटा त बिहा गर्नुभयो, तेस्रो विवाह गर्नुहुन्छ कि हुन्न? ए बाबा, नेपालको कानुनले एकसाथ दुईवटा विवाह गर्ने अनुमति दिएको छैन, सिङ्गल हुनुपर्छ पहिला ऊ, दोस्रो तेस्रो विवाह गर्नुहुन्छ कि हुँदैन, अरू केटीसँग सम्बन्ध छ कि छैन भनेर उनी पनि हजुरबाउ बनिसकेका छन्। हजुरबा बनिसकेको व्यक्तिलाई कसरी यस्तो प्रश्न राख्न सके? त्यसकारण चिसो भनेकै कोकाकोला मात्रै होइन, पत्रकार हुन अयोग्य ऋषि धमला पत्रकार होइन।
जस्तो तपाईँले ऋषि धमलाले सोधेको प्रश्न, उनको कार्यक्रममा वा प्रस्तुतिमा आएका उत्तरहरू सम्प्रेषण गरे भने पत्रकार भनेको त मध्यस्थकर्ता हो, उसले चाहिँ मध्यस्थ गरेर राखिदिने हो, त्यसमा ऋषि धमलाको दोष चाहिँ किन?
अनि मध्यस्थता, देशद्रोह झल्किने गरी मध्यस्थता गर्न पाइँदैन। पत्रकारिताको मतलब दलालीकारिता होइन। कैलाश सिरैयाको पक्षमा उनी ज्यान दिएर लागेका छन्। नेपालमा सबभन्दा ठुलो मिडिया टाइकुन धन्दा सेठ अथवा कर्पोरेट मिडियाको बिग हाउसको आफूलाई सर्वैसर्वा सोच्ने नेपालको रूपक मर्डोक दाबी गर्ने कैलाश सिरैयाको तलुवा चाट्न उनी स्वतन्त्र छन्, ठिक छ, कोही बात छैन। तर नेपालको सोसियल मिडियामा उनले एउटा हाहाकारको, एउटा ध्वनि प्रदूषणको रेकर्डै खडा गरेका छन्। र ऋषि धमला वास्तवमा भन्ने हो भने उहाँको एसएलसीको सर्टिफिकेट उहाँले पेस गर्न सक्नु भएन भने उहाँको मिडिया लाइसेन्स प्रेस काउन्सिल वा अदालतबाट खारेज हुन्छ। You should try to understand.
जस्तो लोकप्रियता भन्नेको नि एउटा हुन्छ नि, ऋषि धमलाका त्यही प्रश्नहरू त्यही प्रस्तुतिहरू फेरि लोकले रिझाइरहेछ, लोकले मन पराइरहेछ नि त सर।
होइन, रिझाएका छैनन्, उनलाई आलोचना प्रशस्त भएको छ। अहिले तपाईँले हेरिरहनु भएको छ, उनले देश विरुद्ध देशद्रोही क्वेसनहरू सोध्ने अथवा त्यो ढङ्गको टाइटल थम्बनेल राख्ने हुन त उनले त्यस्तै त्यस्तै मान्छे ल्याउँछन्। दिल्लीराम खनालले उहिलेदेखि ज्ञानबहादुर शाही र ज्ञानेन्द्र शाहीलाई तपाईँले नेपालबाट एसएलसी र +2 गरेको हो भने देखाउनुहोस् तपाईँको सर्टिफिकेट भनेर ओपन च्यालेन्ज गरिरहेका छन्, उनले देखाउन सकेका छैनन्। त्यस कारणले गर्दाखेरि ऋषि धमला अहिले जुन बकबक गरिरहेका छन्, अनावश्यक कुरा गरिरहेका छन्, एउटा कुरा मैले तपाईँलाई भन्नै पर्छ, ऋषि धमला थुतुनु जोगाउनु सम्हाल्नुहोस्, आँखा चम्काउने हात चम्काउने काम नगर्नुहोस्। यो सत्ताको चुत्तो दलाल बनेर पर्चाकारिता गर्ने काम अथवा फोहोर मैलाको डम्पिङ साइट बनेर, डम्पिङ ल्यान्डफिल साइट बनेर नेपालको सोसियल मिडिया अथवा नेपालको मिडिया सेक्टरलाई प्रदूषित नगर्नुहोस् ऋषिजी। तपाईँ जति छिटो रिटायरमेन्ट लिनुहुन्छ नेपालको सोसियल मिडियालाई त्यति फाइदा हुन्छ।
हो यस्तै नै सर, अहिले सामाजिक सञ्जालदेखि लिएर हरेक जनमानसले, सामान्य मानिसले, जनताले के गरिरहेछन् भन्दाखेरि कम्पेयर गरिरहेछन् रवि लामिछाने र बालेन शाहको। रवि लामिछाने तारन्तार पत्रकार सम्मेलन लोकप्रियता लोक रिझाइमा व्यस्त छन् भने बालेन शाह मौन, शान्त, सौम्य काम निरन्तर गरिरहेछन्। हेर्नु न, यो काम गर्ने मान्छे चाहिँ शान्त हुन्छ, काम गर्छ। यो लोकप्रियतामा लोक रिझाइमा बस्ने व्यक्तिले लोक रिझाइ मात्र गर्छ, काम गर्दैन भन्छन् नि त।
अब शैली आफ्नो हुन्छ, आफ्नो स्टाइल, आफ्नो तरिका हुन्छ। जस्तो तपाईँलाई मैले भनौँ, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, जसले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्नुभयो, देशको समुन्नति र प्रगतिको निम्ति धेरै मेहनत गरिरहनु भएको छ। उहाँको काम गर्ने आफ्नै तौर तरिका छ। रवि लामिछानेजी बोल्नु पनि हुन्छ, गर्नु पनि हुन्छ, गर्दा गर्दै छिर्के हान्छन्, लङ्गडी हान्छन्, पेलपाल जेलजाल ठेलठाल गर्छन्। उहाँले हजार चुनौती पन्साउँदै, काँडाहरू पन्साउँदै अगाडि बढ्नुहुन्छ। अब बालेन शाहजी चुपचाप काम गर्ने, कतिपय ठाउँमा बोल्नु आवश्यक परेका ठाउँमा बोल्ने, यस्तो गर्नुहुन्छ, आफ्नो विशेषता हो। बालेन शाहजी, हर्कजी, रविजी, उहाँहरूको आफ्नो तरिका छ। रूपचन्द विष्टको एउटा महत्त्वपूर्ण पङ्क्ति छ, बोलिरहने मान्छे चरा मान्छे, जोतिरहने मान्छे गधा मान्छे, गर्ने र बोल्ने पो असली मान्छे भन्नुभएको थियो। मलाई जहाँसम्म लाग्छ अब एडमिरल माइक मुलियनले रोलिङ स्टोनको उपाधि दिएको नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नाटोको सेना चिफ, अफगान मिसनका चिफ हमिद कारजाईलाई ती चिफले, ती माइक मुलियन, एडमिरल माइक मुलियनले रोलिङ स्टोन हो यो अफगान राष्ट्रपति हमिद कारजाई भनेर भनेका थिए। हो, नेपालको पोलिटिसियनहरूको इमेज रोलिङ स्टोनको जस्तो हुनु भएन, हाम्रो ग्लोबल इमेज उठ्नु पर्यो।